फुललाई छोयौ तिमीले फुलै माया भो, पातलाई पनि छोयौ पातै माया भो।
पातै माया भो। दर्शकवृन्द हेर्नुहोस् त, श्रम गरेपछि खानु पनि मिल्छ। हामी थकित र थकाइपछि यति बेला खाना खान लागेको छौँ, खाजा खान लागेको छौँ। यहाँ चेलीबेटीहरूले चाहिँ मजाले कति मजाले यसरी बनाएर ल्याउनु भएको छ र हामी थाहै छ होला हजुरहरूलाई, हामीले चाहिँ जुन तिन बच्चाको है, तिन बच्चाको चाहिँ घर निर्माण गर्दै गर्दाखेरि चाहिँ खानेकुरा चाहिँ यहाँ नास्ता हामीलाई चेलीबेटीहरूले बनाएर ल्याइदिनु भएको छ।
ल आउनु आउनु आउनु, यता हो, खाजा खानु आउनु आउनु भाइहरू आउनु, श्याम सर आउनु, बुवा आउनु,
यी चेलीबेटीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आउनु, आमा आउनु आउनु आउनु
र बस्ने ठाउँ छैन, हामी यस्तैमा बसेर खान्छौँ। जो मान्छेले श्रम र दुःख बुझेको छ होइन, श्रम गर्छ, त्यो मान्छेले जस्तो ठाउँमा पनि बसेर खान्छ।
आउनु, यता बसौँ,
पक्कै पनि यो हो दर्शकबिन, हामीले दुःख गरिरहेको छौँ नि त होइन, दुःखमा साथ दिएको छौँ नि त होइन, हामीले दुःख बुझेको छौँ नि त होइन, कस्तो कस्तो दुःख बुझेको रहेछौँ हामीले।
बुवा आउनु,
पक्कै पनि यो भिडियोले जानकारी गराउँछ। त्यही दुःख बुझिसकेपछि हेर्नुहोस् दृश्यमा भित्र देखाउनु होला, दुःख बुझ्नेहरूको भावना मन यस्तै हुन्छ।
भाइहरू आओ।
हेर्नुहोस् अहिले झन्डै झऱ्यो यो फोन,
झर्दैन,
कस्तो हेर्नुहोस् यहाँनिर हामी यस्तो दुःखताले चाहिँ बसेर खाँदैछौँ। ल हामी पनि बसेर खानेछौँ।
मैले हातै धोएको छैन यार, म हात धोएर आउँछु। ए छ, ए ल, त्यो उयो प्लास्टिकको चम्ची ल्याएको भए हुन्थ्यो नि।
अब हामी यसरी चाहिँ
खै पाइँदै पाइँदैन सोधिनँ मैले।
ए र
हो ठिक छ, यसरी हामी बसेर मजाले खानेछौँ।
होइन, हात हात आइकन कति भिडियो मात्रै गरिरहेको छौ।
र यहाँ चाहिँ सम्पूर्ण हाम्रा नेपाल टारका हाम्रा चेलीबेटीहरूले यति मजाले बनाएर ल्याउनु भएको छ।
अँ हौ श्याम सर आउनु, यहाँ ऊ बुवालाई पनि दिनु, ऊ बुवा खानु,
हेर्नुहोस् हामी जसरी उहाँले पनि एउटा श्रमदानै गर्नुभएको छ।
भाइहरू आउनु आउनु,
यति भोक लागेको अवस्थामा, हामी थकाइ लागेको अवस्थामा, भोक लागेको अवस्थामा यसरी खानापिना बनाएर ल्याइदिनुको जतिको ठुलो धर्म केही पनि होइन।
ऊ यहाँ सानो भाइ पनि आयो, उसलाई पनि थोरै दिनु सानो भाइलाई।
र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खोइ खुसी कहाँ गयो खुसी?
र हामी यहाँ सबैजना श्रम गर्ने चाहिँ हामी एकसाथमा मिलेर चाहिँ बसेर यहाँ खान लागिरहेको दृश्यहरूमा प्रत्यक्ष हामी देखाइरहेका छौँ।
ए अनु खोइ, अनु अनु कहाँ गयो? ए
र हाम्रा एकछिन
ल अनु बहिनी, खै मलाई चम्ची दिनु ल एउटा।
हाम्रा कहाँ हुनुहुन्छ? तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू आउनु भएन, म बोलाउँछु उहाँलाई।
ओके thank you. है यो त फोहोरै फोहोर रहेछ, नधोइ ल्यायो कि क्या हो?
लिएर जाऊ, लिएर आऊ। होइन
ल म यहीँसम्म जान्छु।
हो र, ल हुन्छ
ल कहाँ चाहिँ जानुभएछ उहाँहरू? हेर्नुहोस् यहाँनिर चाहिँ यत्रो काम गरिसकिसकेपछि हामी चाहिँ खाना खाइरहेको प्रत्यक्ष दृश्यमा हामी देखाइरहेका छौँ।
हुन्छ, मलाई धेरै हुन्छ ल, हुन्छ ल हस् ल हुन्छ हुन्छ।
र यसरी हेर्नुहोस् उहाँहरू बिजी हुनुहुन्छ तल होइन, ठिक छ, एकछिनपछि खानुहुन्छ होला।
श्याम सर लो चम्ची ल्याएको छ सर।
र हामीलाई चाहिँ थकाइ लागिसकेपछि, भोक लागिसकेपछि हामी चाहिँ खाना ए ल ल
उता पर बसौँ दादा नि ल बस बस छोरो बस बस।
ल हामी चाहिँ यहाँनिर हामी खेम सरको छेउमा बसेर खानेछौँ। हुन्छ, धन्यवाद।
त्यसो यहीँ छ, यहीँ बिचमा बस्नु होला, अब यस्तै छ के गर्नु।
हुन्छ।
यहाँ अङ्कलहरूलाई दिउँ,
उता भाइलाई अलिकति
हौ हौ
आऊ बाउको भागमा गएर तान्दै ल छोरी यता बस।
हेर्नुहोस् क्यामेराम्यानले नै हाम्रो सहकर्मी मित्र दिप लिम्बूले नै मुख मिठाइरहेको अवस्था छ। किन भन्नुहुन्छ भने अति नै मिठो क्या, कस्तो मिठो बनाउनुहुन्छ क्या यहाँनिर। यो चाहिँ म माने क्या, साह्रै मिठो छ। र तपाईँ पनि लिनु होला, उहाँ राख्नु न क्यामेरा कता उतै राख्नु न,
उहाँ चाहिँ हाम्रो सबैले श्याम सर श्याम भुजेल भन्नुहुन्छ होइन, तर उहाँले देखाउनु हाम्रो श्याम भुजेलको चाहिँ मिसेस हुनुहुन्छ है उहाँ चाहिँ।
होइन यहीँ राख्नु न, स्टेबल राख्नु, त्यहाँ खिचेर मात्रै हुन्छ, खानु पनि पर्छ त। यसो देखिहाल्छ यहाँ आउँदै बोल्ने क्या अगाडि।
खुसी।
नखाँदा नखानु हेरेर आउँछस् होला।
अलिक माथि आउनुपर्छ।
नखाँदा पनि हुन्छ होला। फेरि बुहारीको चित्त चटक्कै काटिने हो कि?
ल ठिक छ,
कस्तो हुन्छ
खानु आऊ।
हो त्यो यहाँ हाल न त्यो।
ओ यहाँ हाम्रो उहाँ दिने एउटा।
र एकदमै मिठो। आऊ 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 यता आऊ, खानु आऊ, ल उहाँ खाऊ, यहाँ देऊ त नानी नानी।
तिम्रो बुढालाई तिमी देऊ त्यसो।
यति मिठो छ। काम गरेर चाहिँ होइन गलेको अवस्थामा
ल अब चाहिँ
गुर्जो चिउरा मासु होइन खाँदा आनन्द हुन्छ। भोक लागिरहेको अवस्थामा यसरी खाँदाखेरि चाहिँ एकदमै मिठो।
ल त्यसो खानु है, हेर्न
त इन्टरभ्यू गर्दैछ। ए मिठो छ। काम गरेर गलेपछि भोक लाग्छ, भोक लागिसकेपछि यसरी खानु अति नै मिठो हुन्छ।
एकदम त्यो केटाकेटीले लडाउँछ है।
बस बस त्यहीँ बस। ए त्यो बिस्तारै जाऊ है, क्यामेरा
एकछिन ल नानी, एकै सेकेन्ड उभिँदै गर,
उता बस खानुको
तरकारी हो यता पनि दिएको छैन जस्तो लाग्यो। लु हजुरलाई त हातमा पनि हातमै बस्ने ठाउँ पनि भएन क्या।
होइन, ठिक छ, यही अर्ग्यानिक हो।
अलिक खुट्टा तल झार्नु पर्यो हजुरले चाहिँ यहाँ बस्नुहुन्छ।
यो कुरा दिउली ल।
ऊ यहाँ भाइलाई।
यो तरकारी हाल्नु त हिमाल यहाँ एक
हुन्छ, धन्यवाद। तपाईँहरू खानु है, तपाईँहरू पनि
भान्सेहरूले पनि खानु है अहिले फेरि।
ए हामी त गाउँकै मान्छे हौँ, यही ठाउँका, खाइहालिन्छ नि।
होइन, सँगै बसेर खाएको बेग्लै मजा हुन्छ नि त, मिठो हुन्छ।
त्यो त अब फेरि के अरे सबैजना खान थाल्यो फेरि दिनु पर्ने गाह्रो थियो, अलिकति थोरै हुन्छ।
ए हिमा ऊ त डिउ हालिदेऊ त उसलाई।
नानीहरूलाई हालिदेऊ त अलिअलि। ए अर्को पनि आयो है, यसलाई पनि दिनु पऱ्यो।
त्यहाँ पहिले उसलाई पठाइदेऊ न दिवसेको बुढीलाई।
दिदी किन यहाँ आउनुहुन्छ नानी?
बिस्तारै हिँड्ने,
उयो पठाइदेऊ त
बिस्तारै हिँड्ने, त्यहाँ उयो छ क्यामेरा।
त माइजूलाई लग्दे ल।
बरन्डा साह्रै सानो भयो नि, हेर्नु न, मलाई सानो जस्तो लाग्यो।
ठुलो हो लुगा
दिन्छु त आफै आइहाल्छ नि।
नानी बिस्तारै जानु ल, क्यामेरा लड्छ।
बरन्डा ठुलो हो लुगा,
अब अरू को छ?
आज हामी गाईघाट नेपाल टार।
बुझा भन्नु यो युगमा नि आएर के मुरै भन्छ
सानो बेन्च। ओए
ए बिस्तारो बिस्तारो बिस्तारै हिँड्नु, त्यहाँ क्यामेरा छ।
ए यहाँ चिउरा हाल्दे त।
नेपाल टारमा आएर चाहिँ
मलाई भयो, मलाई भयो।
भुजै त हो नि।
ती नानीको लागि, तिनजना नानीको लागि श्रम गरियो र यसरी भयो।
हजुरलाई अलिकति अलिकति थोरै।
मलाई त भयो, थोरै हालिदिनु ल, हालेको जस्तो गर्नु ल, भयो यति नै भयो।
काम गरेर खाएको दिनभरि खानु पऱ्यो भयो।
हो, श्रम गरिसकेपछि
त्यहाँ लड्छ है, लड्छ है, त्यहाँ लड्छ है।
यसरी मिठो खाना पाएँ। एकचोटि एक दुई शब्द जाओस् न तपाईँको,
पेट अघाएपछि डान्स गरिन्छ। कहाँको देवेन्द्रको डान्स गर्नुपर्ने यहाँनिर?
एक दुई शब्द जाओस् न, एक दुई शब्द भयो मलाई, एक दुई शब्द जाओस् न तपाईँको। कस्तो लाग्यो नास्ता?
ओके,
काम गरेपछि नास्ता खाँदाखेरि भोक कतिको मेट्यो सम्पूर्ण बताइदिनु न। कहिले हाँसु कहिले आँसु।
हामी आज खाजा खाइरहेका छौँ। ढलानको काम धमाधम भइरहेको छ होइन। र आज ढलानको काम चाहिँ हामीले चाहिँ च्वाचेको मासु खान पाइएन, यहाँनिर चाहिँ बोइलरको मासु खाएर भए पनि च्वाचे सम्झिरहेका छौँ।
चोचे भन्दा यहाँ बहिनी नानीले कस्तो हेऱ्यो हो तपाईँलाई? चोचे होइन बोइलर हो नि, नि
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिनै, तिमीले माया नगरे पनि गर्छु म छिनछिनै। त्यो मलाई भयो भयो। त्यो अहिले त्यहाँ यो बोरामा सबै लगाउँ न त्यहाँ ल।
तामाङ भाइजीको उहाँ के उहाँ?
तामाङ, यहाँ तामाङ कोही छैन। ए सर पानी दिनु त मलाई।
लिम्बू, लिम्बूहरू।
ए यहाँ रहेछ, ल भयो छोडिदिनु।
तामाङ सबै काला कहाँ हुन्छन् र फेरि रङ सबै गोरा कहाँ हुन्छन्?
आफू तामाङ भएर अहिले तामाङ नै खोजिरहेको।
साथी ए साथी
के भाषा?
त्यो आउँदैन यसलाई। आफू जात जसले पनि खोज्छ क्या, यस्तो खुसी लाग्छ आमा, यहाँ पनि रहेछु जस्तो लाग्छ।
ओहो
अनि त्यो त माइती नि भुजेल अनि त्यो त लगाइहाल्छन्। मेरो माइती बाउनै खुसी लाग्छ, के गर्नु, मर्नु हुँदैन। ए हेमा हो के भन्नु त?
होमा त चिउरा भुजा
खानु है, लजाउनु हुँदैन, टन्नै खानुपर्छ।
के गरेर के भन्नु, भागेको कुरा बोलेकै कुरा हो।
हट।
अझ विशेष
अब दिदीभाइले काम साट्नुपर्छ त, केटा पार्टी काम
विशेष गरी ढलानमा
छ होइन,
चाहिँ होइन खाने गर्छन् यसरी होइन, नास्ता दिने गर्छन्।
हो,
त्यही कारणले हामीले ढलानमा चाहिँ हामीले धेरैजना भएको कारण, धेरैजना भएको कारणले गर्दाखेरि सबै मिलेर खाँदैछौँ यहाँ, सानो नानीदेखि लिएर।
मासु अड्केछ दाँतमा।
एकदम ठिक छ, एकदम
सजिलो हुने ठाउँमा आउनै पाउनुहुन्न। अनि
ठिकै छ त नि।
होइन, म यस्तो नै ठिक लाग्छ बस्नु।
हो, ठिक छ, ओके। हामी अगायौँ।
अब अगायो, अब गीत गाउने।
मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
सानो मुहारै छोपेको लुभित्र हो कि लुकेको। स्वर त दामी छ मेरो है।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
रो कलेजीको सेरो फेरो to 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 to
टुटुडु to टुटुडु to टुटुडु to टुटुडु।
कस्तो हाँसिदिएको।
आया
मन पर्यो गीत।
चिउरा भुजा
यस्तो अझ यसो क्या, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, गाजलु ती आँखा मेरा आँखा बिच नानी, त्यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि।
तीभित्र मेरो ढुकढुकीमा तिमी। हो एक्टिङ गरिदिनु न त पनि चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, नजाऊ नजाऊ टाढा टाढा, आऊ बस साथैमा, लुकी लुकी हेरे तिमीलाई,
तिमीलाई नै चाहन्छु म तिमीलाई नै, नजाउ नजाउ टाढा टाढा, आऊ बस छेउमा, आँखा बन्द नगरी
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
वाउ। आज चाहिँ अब यति खाइसकेपछि अब फेरि पनि काम धमाधम गर्नुपर्नेछ। र हाम्रो श्याम भुजेल सर उता बसिराख्नु भएको छ, उहाँ मिसेस, उहाँ हाम्रो विक्रम सर। नक्कली आइपुगेछ, नक्कली। तिमी के खान्छौ?
सानी नानी आइसके के खाने?
फेरि गीत गाउनु?
के खाने
तिमी के खाने?
भन त?
मासु खाँदैन अरे।
मासु खाँदैनौ? किन? यो कपडा चाहिँ कस्तो राम्रो देखियो। आउनु है, आउनु ल, बाँकी जति आउनु होला, खाजा खानु होला र भोक मेटाउनु होला र काम गर्नु होला है, काम गर्नु होला।
काम गर्नु होला। कति बस्छौ परदेशमै देशै छोडेर, फर्की आऊ माछा पुछ्रे हिमाल सम्झेर।
परदेशमै पुस्रे हिमाल सम्झेर।
हैन? अनि के ल्याइदिनु अन्डा? कसलाई? यता यतै आउने, यतै आउने, त्यता त के मालिक नि साहब त्यता ल्याइदिनु। आया
त्यस्तै मान्छे राम्रो लाग्छ मलाई त। भोसे कति नबनाउने
चम्चा पाँचवटा कतिवटा
दाँतभित्र छिरेर। र अहिले चाहिँ हाम्रो अनु बहिनी पनि उसले मासु खाँदैन, बिरामी छ।
खान्न होला होइन?
हो जौली फलफुल साँच्ची अहिले जानु कि बजार? कहाँ पाउँछ यहाँ फलफुलहरू? पाउँछ? ल अहिले फलफुल ओ दिदीसँग जानु।
यो हामी जानकारी गराउँछौँ
अब उहाँ हामी दुईजनालाई पनि बोलाइदिनु, खाजा खाना हामी।
को?
किनकि आज
ए उनीहरूले खाँदैनन्।
यहाँ खुसीको काम कार्य पनि भइरहेको छ, खुसीको काम बनि पनि रहेको छ। ती तिनजना नानीहरूको घर निर्माण भइराख्दा यी जेठी छोरी अनु चाहिँ बिरामी भइरहेको अवस्था पनि छ है। र उहाँको प्रेसर के भनौँ लो होइन, प्रेसर लो भएको कारणले गर्दाखेरि उहाँ अलिक बिरामी हुनुहुन्छ।
प्रेसर भन्दा नि अलिकति भाइरल ज्वरोले हो क्या।
तर डक्टरको रिपोर्ट त त्यो आयो नि त,
होइन त्यो ज्वरो छैन अरे।
ज्वरो छैन, कमजोरी पनि होला नि त बिचरा।
ए
अब सोच्नु बाउ आमाको भूमिका निभाउनु पर्नेछ होइन।
हो हो हो।
अनि यो अवस्थामा अब खानु पनि के भन्थ्यो त नि, हामीले भन्थ्यो त नि कहिले खाने कहिले नखाने नभएपछि
तिमी आउने बाटोमा फुल राखिदिए तिमी आएनौ।
के छ।
ओके यहाँ चढ्ने। ओके यो चाहिँ किन यो अलिकति स्टेप काटियो भन्नुहुन्छ भने नि, यो भाग चाहिँ अलिकति परै जानु होला है, अलिकति पर जानु होला। यो भाग किन काटियो भन्नुहुन्छ भने यो भाग चाहिँ यता बाहिरको भाग है विक्रम सर, यो बाहिरको भाग हो।
हो हो सही हो
जुन यो एउटा रड लगाइएको छ नि यो र यो चाहिँ एउटा बरन्डा हो होइन।
हो हजुर हजुर
यहाँ बेन्ची राखेर यहाँ नानीहरू पढ्ने बस्न पनि सक्यो। यहाँ कोठा अब अघि सबै डिटेल्स भनिहालेँ होइन, भयो।
सही सही। यहाँ हावा खाने ठाउँ पनि भयो।
ओके यो एउटा रुम भयो होइन, यो रुम भयो।
हो
यो रुम भइसकेपछि यहाँ त एउटा ढोका गयो नि त, यहाँ पनि, त्यहाँ पनि ढोका, यहाँ पनि अब उनीहरूको किचन भयो।
हो हो सही सही
ओके यो पाइप किन यहाँ राखियो यसरी भन्नुहुन्छ भने नि, ओके यहाँ भाँडाकुँडा त यहाँ धुनु पर्यो, सम्झिनु त्यो नानीहरूले धुँदैछ धुँदैछ, पानी सललल गइरहेछ।
हो सही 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 गइरहेछ।
ओके अनि यहाँ पकाउँदैछन्, हेर्नुहोस् यहाँ पकाउँदैछन्, यहाँ पकाउँदैछन्, यहाँ धुँदैछन्, आलु धुन्छन् होइन।
यहाँ पकाउँदैछन् हो, साग धुन्छन्, आलु धुन्छन् हो।
ओके त्यसपछि यो अघि एकजना सानो सानो भाइ नै।
यहाँ कुन नानी हिँडेछ यसरी?
ओके यहाँ एउटा इन्फर्मेसन, यो ढोका यहाँ आयो, यहाँबाट निस्क्यौँ, निस्केपछि त यो त बेसन त हेर्दैन, यहाँ बेसन त हुन्छ यसो हात धुने, तर पनि अब सुरुमा त हेर्दैन नि त।
हेर्दैन, हुन्छ हुन्छ हो हो
सरर यहाँ छोड्नु हट्नु हट्नु त्यहाँ सरर गएपछि यो टोइलेटको ढोका भयो, टोइलेटको ढोका भएपछि यता टोइलेट गयो गयो हो, टोइलेट पनि गरिसक्यो।
हो हो गयो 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 गरिसक्यो,
गरिसकेपछि फेरि अब हात पनि कहिलेकाहीँ ढिलो हुन्छ नि त धुनु, सर्लक्क आयो।
ढिलो हुन्छ, आयो,
अब त काम लाग्यो बेसन, सर्लक्क बेसनमा हात धुने, यो भित्तामा ठक्क ऐना लाउने, यस्तो कस्तो के छ बाल यताउति यस्तो।
अब चाहिँ काम लाग्यो हो। ऐनामा अनुहार हेर्ने यसरी हो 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 हो
अब मानौ यहाँ ऐना छ, म यस्तो दिइरहेको छु ऐना पुरै जेल सेल यस्तो हो। ओके यति भएपछि यहाँनिर बेसन भयो।
हो हो
त्यसको लागि यो पाइप चाहिँ ठक्क लाएर यो पाइपको पानी चाहिँ यता बाहिर निस्क्यो।
हो हो हो
यो बाहिर निस्केपछि यो पाइप फेरि सर्लक्क उता यहाँ विक्रम सर उता पर खोलामा गयो।
ल तपाईँको म स्थगित राखेँ। एकछिन एकछिन सर, एकछिन एकछिन सर, एकछिन। यहाँ हाम्रो पाहुनाहरू आउनुभएको छ, अघि नै कार रोक्नु भएको थियो।
ए हो र, ए
अब उहाँहरूलाई हामी परिचय गराउँछौँ होइन, र उहाँहरू कहाँबाट आउनुभएको उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ।
यो छोटो छोटो बनाउँ त ल।
र हाम्रा काम गर्दै गर्दा होइन, यहाँ यी बहिनीहरूको नानीहरूको काम गर्दै गर्दा चाहिँ मान्छे जे होस् पाहुनाहरू आउनुभएको थिएन र आज चाहिँ हामीले पाहुनाहरू आएको हामीले प्रत्यक्ष यहाँ देखिरहेको छौँ।
ल
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते, कहाँदेखि आइपुग्नु भयो हजुर?
इलामबाट साथी हेर्छौँ यो।
ए हो इलामबाट हो।
हो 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 हो, अहिले इलामबाट आउनुभयो?
हजुर
आमामामामा, लु तपाईँलाई धेरै धेरै धन्यवाद, यो ठाउँमा आउनुभयो होइन।
ल धन्यवाद धन्यवाद।
त्यही त सर।
यहाँका छर छिमेकी पनि खासै कोही पनि आएको थिएन, पहिलोचोटि तपाईँहरू नै आउनुभयो यो ठाउँमा होइन, त्यत्रो टाढोबाट आउनुभएछ।
ए सर हजुर, मैले त यो अस्ति जेसिबीले त्यो बाटो बनाइराखेको हेरिरहेको थियौँ कि सर,
हजुर हजुर
हजुर हजुर,
अनि वहीँदेखि वाच गर्दै आएको कि
हो हो,
हजुर हजुर, ए हजुर हजुर हो।
सरको साइड सम्झिरहेको थियौँ। उहाँ सर अलिक गोरो गोरो हुनुहुन्थ्यो, कालो कालो भइसक्नु भएछ
दिनकै घाममा हिँडिरहेको छ।
घाममा है, घाममा कालो कालो हुनुभयो।
हजुर हजुर।
हिजो कि कहिले खाटमा सुतेर कहाँ रिसाउँदै हुनुहुन्थ्यो।
ए हजुर,
उयो खाटमा होइन, उयो कार्टुनमा उ त्यो।
त्यहाँ पनि हो, खाटमा पनि हो, खाटमा नै सुतेँ म,
हजुर
ए
थकाइ लाग्यो होइन।
यो घर चाहिँ यहाँ हाम्रो बहिनी अनु, यहाँ नमस्ते गर्नु।
नमस्ते गर्नु यता सबैजना नमस्ते उहाँ सरलाई,
हाम्रो कोलेमीकाको सर हुनुहुन्छ होइन,
ए हजुर हजुर
सबैले नमस्ते गर्नु हो। ल हजुर हजुर,
साह्रै राम्रो पुण्य काम गर्नुभएको छ।
धन्यवाद यसको लागि चाहिँ। अब
अनि मैले एउटा कुरा चाहिँ के देखेँ भने यो दुईवटा घर पनि जस्तासम्म भइदियो हुन्थ्यो भन्ने चाहिँ मैले चाहिँ।
यो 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 भिडियो प्रत्यक्ष देखिराख्नु भएको छ। यो चाहिँ यही घरको जुन मृत्यु भयो नि उहाँहरूकै दुई भाइको हो होइन।
हजुर अँ
अब यस्तो छ अवस्था। अब यो घरलाई ठक्क यसो जस्ता मात्रै भइदियो त।
भोलि यत्रो खर्च गरेर बनाउनु भएको छ होइन, आगो लागि भइहाल्यो भने त प्रत्यक्ष असर परिहाल्छ।
हजुर, हो हो हो, पर्छ पर्छ।
सही सही सही
तसर्थ यो भिडियो हेर्नुभयो भने यो दुईवटा घरलाई पनि टिलिक्कै यसो टिन लगाइदिनु भयो भने त होइन।
टिनै मात्रै भइदियो त।
हजुर हजुर, कसैले चाहिँ लु भाइ म लगाइदिन्छु है भनेर भनिदिनु भयो भने पनि धर्म हुन्छ भन्ने मैले आशा राखेँ होइन।
हजुर। अवस्था एकदमै नाजुक छ नि, यहाँ हेर्नुहोस् न माथि।
हजुर
नमस्कार है सर, नमस्कार। सरहरू धेरै देखिन्छ।
हजुर।
हजुर हजुर। अब यहाँ अलिकति काम यस्तै छ, हामीले यो मुनिको काम चाहिँ अलिक ढिलो भयो क्या, किनभने यो भिरालो थियो नि त, यसलाई सम्याउनै पर्यो, उ गर्नै पर्यो।
हो, दुईटा भाइ र बहिनी चाहिँ कहाँ गयो अहिले?
भाइ
भाइ यहाँ बसेर खाइरहेछ, अहिले खाजा
हजुर,
सानो नानी कहाँ हो?
खाँदैछ। सानो कान्छी उता उता नक्कली नक्कली उता पर कहाँ गएको होला,
यो नक्कली चाहिँ
ए खाँदैछ खाँदैछ।
खाँदैछ। उसको फेमस नाम हो नक्कली।
नक्कली
त्यस्तै छ नि त अनि।
हो, देवेन्द्र लिम्बू
हजुर हजुर,
देवेन्द्र लिम्बू सर।
उहाँको तेह्रथुम।
तेह्रथुम हो।
हजुर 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 हजुर, त्यस्तै छ।
लु लु लु, मसला पानी हाल।
लु अब खाजासाजा खायौँ, पेट अघायौँ। ल यो पाइप पनि एकदम फिट भयो सट्टसँगले। लु अब चाहिँ काम थालौँ।
काम सुरु गरौँ म। आज त रातभरि भए पनि यो सकेर मात्रै हामी छुट्ने है, छुट्टी हुन्छ है। किनकि हामीले यो सबै ढलान गरिसक्यौँ भने भोलि काम गर्नको लागि भोलि एक दिन त राख्नुपर्छ होला सुक्नुको लागि होइन। त्यसको लागि भोलि चाहिँ यो सुक्छ, पर्सिदेखि नै फेरि हाम्रो काम सुरु भइहाल्छ होइन। त्यसको लागि
हुन्छ होला, हुन्छ हुन्छ हुन्छ।
भोलि हुन्छ होला यता टोयलेटतिरको।
यो जति पनि हजुरहरूले खिच्नु भएको छ नि, यसको फोकस चाहिँ यो दुईटा घरमा एकदम तीव्र रूपले भयो क्या होइन।
हजुर हजुर, ओ हो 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 हो, हजुर हजुर।
यो अनि यो चाहिँ मलाई नि चित्त बुझेन।
अलिक चित्त बुझेन नि। हो एकदम सही भन्नुभयो, किनभने यो एकदम हो एकदम हजुरले के भन्नु भने अहिले यो घर एकदम कच्चा छ, बाइचान्स आगो लागि भयो भने त यत्रो खर्च गरेर यो बनाइँदैछ यो घर, यो त देश विदेशबाट चाहिँ उहाँहरूले दुःख गरेर एउटा घाँस काटेर पठाउनु भएको सहयोग रकम हो होइन।
हजुर, एकदम फोकस यही मात्रै थियो। हो हो, प्रत्यक्ष
त्यो चाहिँ प्रत्यक्ष असर पर्ने भयो होइन। तसर्थ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूमा यो पनि जानकारी गराउन चाहेँ, यो दुईवटा घरमा पनि अब कति नै जाला, 30-40 हजारको टिन जाला होइन। र तपाईँहरूले चाहिँ भाइ म लगाइदिन्छु मात्र भनिदिनुहोस् होइन, मात्र हामीलाई चाहियो खर्च, बाँकी हामी छौँ यहाँनिर होइन त।
हो सही सही।
त्यो भन्न चाहेँ। सबैजना जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सहयोगी दाताहरू पनि हुनुहुन्छ होइन, हामीसँग जोडिनु भएको छ। उहाँ हाम्रो पाहुना सर आउनुभयो, उहाँले पनि आउने बित्तिकै हामीले यो आइडिया चाहिँ दिइहाल्नुभयो, एकदम राम्रो पोजिटिभ कुरा हो कि भन्नु त।
हो सही, हो सही कुरा।
यो कुरा चाहिँ सायद अब सम्भवतः कसैले चाहिँ म लगाइदिन्छु भाइ भनिदिनु भयो भने चाहिँ एकदमै योभन्दा ठुलो पुण्य केही हुँदैन होला जस्तो पनि लाग्छ।
ठुलो पुण्य हुन्थ्यो।
हजुर हजुर।
सर अब हामी लाग्यो,
हजुरहरू कहाँ पुग्नुपर्ने सर?
हामी हजुरहरूकै गाउँतिर माथितिर खोटाङतिर।
ए खोटाङ।
ए
ए ल ल सर, शुभ यात्रा, राम्रोसँग जानु होला।
ल ठिक छ, आएर हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पनि है।
के नाम पो भन्नुभयो हजुरको?
मेरो कृष्ण पूजा।
कृष्ण ब्रुजा।
ओहो
के नाम हो नानुको?
ए मसला ल्याउनु है।
इसिका नेउपाने। घर चाहिँ कहाँ हो?
हजुर
इलाम। कतिमा पढ्दै हुनुहुन्छ?
थ्रीमा पढ्दैछु, अब फोरमा जान्छु।
ए 4मा जाने हो, राम्रो पढ्नुहोस्।
ए अब
अनि यसरी नै ला ऊ बिचरा ला ऊ हेर्नु त अनु बहिनीलाई उहाँ पाहुना सरहरू कहाँ कहाँदेखि आएर अँ ला यी नानीलाई ला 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 सरको पैसा झरेछ।
के हो? ए यता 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 क्यामेरा यता, क्यामेरा यता ल्याउनु त।
यहाँ हाम्रो अनु बहिनीलाई चाहिँ हेर्नु त यसरी आउँदा जाँदा पनि यसरी साथ सपोर्ट माया दिइरहनु भएको छ। धन्यवाद छ हाम्रो बुर्जा सरलाई पनि।
हजुर, हाम्रो पारस सर हुनुहुन्छ है।
ए तारा सर है, हजुर धन्यवाद तारा सरलाई। लु नानी चक्लेट खानु।
अब धेरै त सहयोग गर्न सकिएन होइन, यति भए पनि
हो ठिक छ ठिक छ, ल ठुलो
हुन्छ सर हुन्छ।
कापी कलम किन्नलाई।
सहयोग हो।
हो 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 हो।
धन्यवाद हजुरलाई है।
ल सर, हजुर
हस् हस्, फेरि
हस् हस् हजुर हस्। फोहोर हात यस्तो छ, हात मिलाऊ भने हुन्छ हुन्छ हस्
फेरि भेट्दै गरौँला न है।
एकदम हेरेको हेरेको पो गर्छु।
हस् धन्यवाद हजुर।
हस् हस् धन्यवाद छ।
हस् हस् हस्।
उहाँहरू आफ्नो यात्रा गर्दै गर्दा पनि यहाँ बाटोमा यहाँ देख्नु भएछ, अनि तसर्थ उहाँहरू पनि सल्लाहको आएर एकैछिन हेरेर जानुभयो, नानीहरूलाई पनि भेट्नुभयो। अनि त्यसपछि हाम्रो अनु बहिनीलाई लु चक्लेट बिस्कुट खानु है भनेर केही खर्च पनि दिएर जानुभयो। एकदमै खुसी लाग्यो, उहाँहरूको यात्रा सफल रहोस् म भन्न चाहेँ। र उहाँले एउटा कमेन्ट गरिहाल्नुभयो यहाँ आउने बित्तिकै, यो दुईवटा घर देखिराख्नु भएको छ, माइला र कान्छाको, अनि यो साइला र कान्छाको। उहाँहरूको साँचो भन्नुपर्दाखेरि अब साँचो कुरा है, दाजुभाइ हुन्, उहाँहरूकै घर बन्दैछ, तर किन श्रम गरेन भन्नुहुन्छ भने उहाँहरू दिनको ज्याला मजदुर गरेर खाने मान्छे हो। अनि मैले चाहिँ अब भने बरु तपाईँहरूको ज्याला हामी गरिदिन्छौँ, बरु यहाँ काम गर्नुहोस् भनिसकेपछि उहाँहरू पनि मान्नुभयो। अब एक दिन काम गरेन भने त उनीहरूको खाने बालबच्चा पाल्ने ठाउँै भएन, अनि त्यसरी पनि गर्नु भएन। अनि त्यो भएको कारणले गर्दाखेरि यो साँच्ची भन्नुपर्दा यो दुईवटा छानामा त यसो जस्ताको टिन मात्रै लाउनु पाइयो भने पनि सायद यहाँ यो एरियामा घर भनेको अब उयो पर अलिक परै भइहाल्यो, यो दुईवटा घर, यो तिनवटा घर, यति घरमा चाहिँ टिलिक्क टिन मासतिर पनि छ, त्यो पनि छ
यहाँ माथि माथितिर पनि छ, माथि हेर्नु होला दृश्यमा यस्तो हेर्नु, घरको छानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ भन्ने छ गीत छ नि एउटा, त्यस्तै भइरहेछ।
होइन, त्यहाँ पनि घरको छानो फाटेर कसो छ एकचोटि ल विक्रम सर।
घरको छानो फाटेर चुन्दैछ, चौबन्दी र फरिया रुँदैछ।
छानो फाटेर रुँदैछ, चौबन्दी र फरिया रुँदैछ। हो
आहा, गीत पनि कस्तो मारी मारी गीत हुन्छ, मान्छेको जीवनमै परेको, जीवनमै आधारित गानाहरू हुन्छ।
हजुर, ओहो हजुर हजुर।
हेर्नुहोस् त्यहाँनिर घरको छानो फाटिरहेको छ, हेर्नुहोस् दुलो छ, बर्खामा त त्यहाँ आकाशबाट परेको मुसलधारे पानी झर्छन् होला।
अनि अझै यताको छानो हेर्नुहोस्, खरको छानो पनि झरिसकेको छ होइन।
खरको छानो झरिसकेको छ।
हजुर हजुर,
ठिक भन्नुभयो उहाँले।
हो एकदम राम्रो गर्नु भन्नुभयो, किनभने उहाँले भनेको कुरा तपाईँलाई कतिको चित्त बुझ्यो बुझेन एकचोटि कमेन्ट पनि गरिदिनु होला। र सहयोगी दाता सम्पूर्णलाई तपाईँहरू भनेको चाहिँ एउटा सहयोगी दाता मात्र नभएर भगवान्को अर्को रूप पनि हो क्या, म यति चाहिँ भन्छु। किनभने तपाईँहरूले गर्दाखेरि मरिसकेको मान्छेहरू बाँचेका छन् होइन, र कति भोकले छटपटाएका मानिसहरूले घाँस कपास पाएका छन्, घर नहुनेहरूले हेर्नुहोस् घर पाएका छन्। तपाईँहरू भनेको एउटा सहयोगी दाता नभनेर एउटा भगवान् हो तपाईँहरू, म यति भन्न चाहेँ। र उहाँले गर्नुभएको यो कमेन्टले गर्दाखेरि सायद आएर उहाँले यति कम्प्लेन गरिसकेपछि सायद तपाईँलाई पनि लाग्छ फेर्नुपर्छ, एक सरो टिन त लगाइदिनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने हामीलाई खबर गरिदिनु होला। हाम्रो नम्बरमा वाट्सएप छ, वाट्सएपमा मेसेज गरिदिनु होला। हाम्रो फोनहरू त धेरै नै आउँछ, यदि फोन रिसिभ नभएको बेलामा चाहिँ अब गुनासो नगरिदिनु होला, म्यासेज छोडिराख्नुहोस्। हामी एक्टिभ छौँ, हामी केही समयपछि चाहिँ हामी हजुरहरूलाई रिप्लाई दिनेछौँ।